नाउँमा जय मसीह। अनि आज तपाईँले देखिरहनु भएको छ मसँग आज प्रभुको अनुग्रहमा प्रभुका दुईवटा महान दासहरू, मैले भन्नुभन्दा अगाडि तपाईँले चिनिसक्नु भएको छ। मेरो छेउमा यहाँ हुनुहुन्छ हाम्रो दार्जिलिङ एलियाकिम चर्चका सिनियर पास्टर, पास्टर रोदन थापाज्यू। जय मसीह पास्टर।
जय मसीह, जय मसीह सबैलाई।
thank you तपाईँले जुन चाहिँ समय दिनुभएको छ आज। यो के भनौँ, यो सानो प्रोग्राम हो, यो सानो चेष्टा। हामी चाहन्छौँ यो सानो चेष्टाले ठुलो काम गरेको होस् प्रभुको राज्यको निम्ति भनेर। अनि मेरो यतापट्टि हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ ह्यान्डसम हाम्रो पास्टर भयो, हुन त उहाँ पनि ह्यान्डसमै हुनुहुन्छ। उहाँ हुनुहुन्छ पास्टर सनी सापकोटाज्यू।
म चाहिँ अलिक
उहाँ हाम्रा एसेम्ब्लिज अफ गड चर्च दार्जिलिङको हुनुहुन्छ। उहाँ त्यहाँका सिनियर पास्टर, अहिले एजीका उहाँ प्रेसबिटर इन्चार्ज पनि उहाँ हुनुहुन्छ। अनि
जय मसीह।
उहाँहरूलाई तपाईँहरूको तर्फबाट फेरि म स्वागत गर्न चाहन्छु। अनि म यो निश्चयसँगले भन्न चाहन्छु अनि भन्न सक्दछु कि तपाईँहरू आजको यो छोटो वार्तालाप 30-40 मिनट 50 मिनट कति हुन्छ त्यहाँबाट तपाईँहरू आशिषित हुनुहुनेछ भनेर। पास्टर बाबुहरूलाई फेरि एकचोटि स्वागत गर्दै आजको यो कार्यक्रममा म अगाडि बढ्न चाहन्छु। अनि यो उहाँहरू हेरिरहनेलाई त थाहै छ, तरै पनि आज सबैको कोही नयाँ आज एड भएका छन् भने अनि आज तपाईँहरूको निम्ति मैले यो सधैँ यो वार्तालापलाई दुई भागमा भाग गरेको छु पास्टर हो। अनि तपाईँलाई थाहा छ, फर्स्ट भाग चाहिँ नो your pastor हो, तपाईँको आफ्नो गुरुजनलाई पास्टरलाई चिन्नुहोस् भनेर। कारण हामी धेरैलाई चिनिसकेका हुँदैनौँ, यहाँसम्म आफ्नै चर्चकाले आफ्नै पास्टरलाई पनि चिनेको हुँदैन। त्यसले गर्दा यो प्रथम भागमा म कतिवटा व्यक्तिगत प्रश्नहरू गर्छु, कमन क्वेसन्सहरू। अनि दोस्रो भागमा चाहिँ कुनै एउटा विशेष विषय लिएर म तपाईँहरूसँग वार्तालाप गर्नेछु। त यो तपाईँहरू दुवैजनाको अनुमति लिँदै, प्रभुको अनुग्रह उहाँको आशिष लिँदै अगाडि बढौँ होइन पास्टर?
यस,
हुन्छ, यस।
ओके, मेरो छेउमा पास्टर रोदन हुनुहुन्छ, यहाँदेखि नै म सुरु गर्न चाहन्छु। त्यही प्रश्न उहाँहरू दुवैजनालाई गरेको हुन्छु। अनि तपाईँ थाहा छ कुनै पनि प्रश्नको एउटा उत्तर हुँदैन, कोही बेला उत्तरसँगै हुनु पनि सक्छ। अनि सुरुमा यो भन्न चाहन्छु, यो कार्यक्रमद्वारा हामी कसैलाई न्याय गर्दैनौँ, कसैलाई कन्डेम पनि गर्दैनौँ, होइन? यो चाहिँ आज हाम्रो अनुभवबाट बोलेको कुरा मात्र हो।
यस, एकदम।
त्यसले गर्दा तपाईँ याद गर्नुहुन्छ, हामीले कसैको नाम पनि न मण्डलीको नाम लिन्छौँ न कुनै व्यक्तिको नाम लिन्छौँ, तर घटनाहरू घटेको हुन्छ अनि त्यो कुराहरूबाट आज प्रभुले दिएको अनुभव चाहिँ हामी बाँड्न सक्छौँ। प्रथम प्रश्न म पास्टर रोधनलाई गर्न चाहन्छु। अनि पास्टर बाबु, त्यो चाहिँ के हो भने प्रथम क्वेसन चाहिँ छ, तपाईँले परमेश्वरको सेवा त पहिलादेखि नै गर्नुभएको म निश्चय नै छु, तर एउटा पास्टरको अभिषेक लिएर, पास्टरी अभिषेक लिएर एज अ पास्टर सेवा पुर्याउनु भएको कति वर्ष भयो पास्टर बाबु?
हुन त युथमा एउटा एक्टिभली एउटा युथ लिडर त 1995देखि गरिएको र पास्टरी सेवकाई चाहिँ गर्दै जाँदाखेरि 2004, हजुर, अप्रेल 2 तारिकको दिन हजुर साधु सिल्भराजज्यूले उहाँले अर्डिनेसन गर्नुभयो।
हजुर, 2004। हजुर, त्यो भने 2004 सालदेखि तपाईँले यो काम गर्नुभएको रहेछ। प्रभुलाई महिमा होस्। 2004देखि आज 2021 भन्नाले कति वर्ष भयो होला? 16, 17, लगभग 17 वर्षको पास्टरीय सेवाकाईको अनुभवबाट उहाँ आज तपाईँहरूसँग बोलिरहनु भएको छ।
अहिले त 17 वर्ष।
अब त्यही प्रकारले हो भने हाम्रो पास्टर सानीलाई सोध्न पर्यो, तपाईँको अभिषेकको कति भयो पास्टर बाबु, भने as a pastor
as a pastor चाहिँ झन्डै लगभग 15-20 वर्ष भयो।
भयो?
हजुर।
तपाईँको अभिषेक भएको वर्ष तपाईँलाई याद छ कि बिर्सिनु भयो?
त्यो चाहिँ सठिक म भन्नु सक्दिनँ।
हजुर, र 15-20 वर्ष त भयो।
हजुर हजुर
तपाईँले सुनिरहनु भएको छ, यहाँ 17 वर्ष, यहाँ 15-20 वर्ष गर्दा बिचमा गर्दा अब त्यति नै पुग्यो भनौँ, गर्दा त्यति बेसी वर्षको अनुभवबाट परमेश्वरले उहाँलाई यहाँ ल्याउनु भएको छ।
हजुर हजुर।
अनि तपाईँले देख्नुहुँदैछ, तपाईँले हेरिरहनु भएको छ, तपाईँको स्क्रिनमा अहिले पनि यस्तो ह्यान्डसम हुनुहुन्छ। 17 वर्ष 20 वर्ष अगाडि उहाँहरू झन् कस्तो हुनुहुन्थ्यो होला, तर पनि त्यो ह्यान्डसमपनलाई प्रभुमै सुम्पेर भनौँ उहाँहरू प्रभुको सेवा गर्न, अनि प्रभुको सेवा कसरी गरिरहेका छन्, तपाईँ र हामीलाई सेवा दिएर। तपाईँहरूको सेवा कार्यको लागि, तपाईँहरू सेवाकामा फेथफुल भइदिनु भएको छ अहिलेसम्मको लागि तपाईँलाई प्रभुले आशिष दिउन्, धन्यवाद छ है। दोस्रो, यो चाहिँ उताबाट सोध्नु पर्यो, फेरि त्यही क्वेसन तपाईँलाई पनि सोध्छु पास्टर सानीलाई। तपाईँको अब 17देखि 15देखि 20 वर्ष अगाडि जब तपाईँले सेवाकाई तपाईँको बुलाहट बुझ्नुभयो अथवा पास्टर भनेर, थुप्रै च्यालेन्ज हुन्छ, तर अब समय छैन, तर छोटोमा एउटा या दुईवटा छोटोमा भनिदिनुहोस्, what was the greatest challenge तपाईँले फेस गर्नुभएको मिनिस्ट्रीमा आउँदा?
हजुर।
जस्तो सम्झिनुहोस्, अब भोलिदेखि तपाईँ पास्टर सेवाकामा आउनुहुँदैछ, अब त्यति बेला तपाईँलाई ग्रेटेस्ट च्यालेन्ज चाहिँ के थियो पास्टरले अभिषेक लिँदा?
तपाईँले एउटा अप्ठ्यारो नै सोध्नुभयो प्रश्न। ग्रेटेस्ट च्यालेन्ज चाहिँ मेरो जीवनमा भोलिदेखि म अब पास्टर सेवकाई हुँदैछु, मलाई अभिषेक गरिँदैछ भनेर थुप्रो जिम्मा मिसन आफ्नो साथमा हुँदा हुँदै पनि एउटा जिम्मा भन्दाखेरि मेरो परिवार चाहिँ मसँग भनौँ, मेरो आमा बाबाहरू, मेरो सोसाइटी चाहिँ, शाखा सन्तानहरू चाहिँ मैले यो गरिरहेको सेवकाईप्रति चाहिँ उहाँहरू सपोर्टमा हुनुहुन्न थियो, त्यो एउटा भयो।
अलिक जोडले भनिदिनुहोस् है। तपाईँको परिवार तपाईँको सपोर्टमा थिएन, त्यो एउटा च्यालेन्ज हो है।
थिएन च्यालेन्ज मेरो आमा बुबाहरू है।
हजुर,
अनि दोस्रो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि परमेश्वरले बोलाएको हुँदा हुँदै पनि म कतिसम्म जानु सक्छु, के हुन्छ, कस्तो हुन्छ भन्ने कुरोहरू, अनुभवहरू, त्यो कुरोहरू चाहिँ अब एउटा च्यालेन्जै भनौँ, हजुर च्यालेन्जै थियो मेरो जीवनमा।
च्यालेन्जै हो। सुन्नुभयो है। एउटा चाहिँ पास्टर बाउको अब पृष्ठभूमि हेर्नु हो भने, उहाँको ब्याकग्राउन्ड हेर्नु हो भने त्यति बेला तपाईँको आमा बुवाहरू प्रभुमा हुनुहुन्थेन है।
हुनै हुन्न थियो।
तपाईँ कतिजनाले सम्झिनुहुन्छ होला कस्तो आमा बुवा भनेर, तर उहाँको आमा बुवा प्रभुमा हुनुहुन्थेन, त्यसले गर्दा उहाँलाई एउटा च्यालेन्ज देख्नुभयो। अनि दोस्रो चाहिँ हामी भन्न सक्छौँ त्यो अननोन फ्युचर है।
हजुर
अब सेवाकाईमा त आउनुभयो, तर अब के हुने हो?
हजुर। अनि त्यसमा अब थुप्रो यस्तो कुरोहरू पनि थियो। सेवकाई बाहेक चाहिँ अब वर्ल्ड फिल्डमा चाहिँ राम्रो राम्रो कामहरू, अपर्च्युनिटीहरू थुप्रो थियो, थुप्रो थियो।
हो
अब सेवकाई भन्दाखेरि चाहिँ अब त्यो कुरोहरू चाहिँ थिएन। अब सेवकाई त is not the जब, त्यो चाहिँ कमाएर उ गर्ने ठाउँ होइन, यो चाहिँ बाई फेथ एउटा कलिङमा, बुलावटमा पाउनुभन्दा पनि ज्यादा दिने कुरोहरू थियो। अनि त्यो पनि एउटा च्यालेन्ज चाहिँ थियो।
ओके, र याद गर्नुभयो एउटा अर्थनैतिक भनौँ होइन, संसारको मेटेरियल कुराहरूको पनि कतिवटा च्यालेन्ज हाम्रो पास्टर बुवालाई थियो।
हजुर।
पास्टर बुवा, तपाईँले जब अभिषेक अब ग्रहण गर्नुभयो है, अथवा एउटा बुलाहट त बुझेर आएको हामी सबैजना, तपाईँको त्यो बेला च्यालेन्ज के थियो एउटा पास्टरी सेवाकामा आउँदा?
मैले यो भन्नुपर्दा म पास्टर कसरी भएँ भन्ने कुरोमा पास्टरको बोलावट कसरी पाएँ भन्दा त्यही 95 को लगभगमा अगमवक्ता डेरल बक प्रभुको दास फुल गस्पल चर्चमा त्यति बेला हामी एउटा युथमा थियौँ।
हजुर
अनि त्यति बेला उहाँले नै मलाई एउटा अगमबानीको तौरमा दिनुभएको थियो, फिड my सिप, तिम्रो कलिङ चाहिँ पास्टर हो भन्दा मलाई धेरै धेरै सिनियर पास्टर्सहरूले ल welcome to pastors family भनेर मलाई त्यति बेला welcome गर्नुभयो। दो मलाई मन पर्थेन, म चाहिँ पास्टर चाहिँ हुँदिनँ होला, किन मलाई यो काम चाहिँ एकदमै गाह्रो लाग्थ्यो क्या, एकदमै साह्रो, एउटा परिवारलाई हेर्नु साह्रो हुन्छ भनेदेखिलाई यत्रो सबै मान्छेलाई हेर्नु चाहिँ गाह्रो भनेर।
हजुर
तर परमेश्वरले एकचोटि बुलावट दिइसकेपछि त्यो कुरोहरूलाई बियर गर्ने एउटा परमेश्वरले अनुग्रह पनि गर्नुहुँदो रहेछ भन्ने यो जर्नीमा मैले याद गर्न सकेको छु। अनि अर्को चाहिँ के हो भनेदेखिलाई सेवकाईमा ठुलो च्यालेन्जेस चाहिँ यो मान्छेहरू जो परमेश्वरले आज हामीलाई एउटा सेफर्डिङ गर्नलाई दिनुभएको छ, आज यो मानिसहरूलाई सही ठाउँमा लाने जिम्मेवारीमा म कतै चुक्छु कि भन्ने त्यो च्यालेन्जेस हुन्थ्यो क्या। किनभनेदेखिलाई एउटा जवान अवस्थामा प्रभुलाई पाएको बेला त्यो जवान साथीहरूको त्यो सबै अवस्थालाई छोडेर एउटा भनौँ न धार्मिक तौरमा हिँड्नुपर्ने एउटा च्यालेन्जेस।
हजुर,
दोस्रो चाहिँ मैले फेस गरेको पास्टरी सेवामा आउँदाखेरि अघि यहाँ पास्टर बोली भन्नुभएको चाहिँ फाइनेन्स।
फाइनेन्स है,
किनभनेदेखिलाई म एउटा एमएसमा काम गर्दै गरेर छोडेर चाहिँ म जस्तो त्योबाट निस्केपछि चाहिँ म पास्टर भएको। त्यसले गर्दाखेरि मेरो लाइफमा ठुलो चुनौती थियो, सानो सानो कुरोको लागि प्रभुमा भरोसा गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने।
हो।
अनि आजको दिनसम्म प्रभुले त्यो कामलाई चाहिँ पुरा गर्नुभएको छ।
तपाईँले सुनिरहनु भएको छ एउटा पास्टरी जीवनमा हुने च्यालेन्जेसहरू, उहाँहरूको कुराबाट निचोडमा ल्याएर थुप्रै छ, तर त्यसलाई म अलिकति जोड्न चाहन्छु तपाईँहरूको अनुमति दिएर। केही दिन अगाडि म कोही एकजना प्रभुका जनसँग बात मार्दै गर्दा च्यालेन्जेसको कुरा गर्दा मलाई एउटा यस्तो खालको उत्तर दिनुभयो, कसैले पनि च्यालेन्ज भनौँ न हुनेवाला चुनौती नसम्झिकन कसले हाम फाल्छ र भन्ने कुरा गरे क्या उहाँले मलाई नि। त मैले यसो सोचेको थिएँ, त उहाँले भन्नुभयो, तर सबैलाई आफ्नो आफ्नो जुनै पनि क्षेत्रमा पनि एउटा च्यालेन्ज त हुन्छ, सोचेकै हुन्छ।
राइट।
अनि अहिले यो सम्बन्धमा म तपाईँहरूलाई जस्ट एउटा सानो झस्को दिन चाहेको है, सरप्राइज नहुनुहोस् है। त्यो चाहिँ के हो भने यो तपाईँको कुराबाटै निक्लेको, म आफै पनि एउटा पास्टर भएर आउँदा धेरै कुरा सोच्नु पर्यो, च्यालेन्जेस भयो।
अनि यो स्वाभाविक हो संसारमा हुँदा। मैले फेसबुकमा एउटा पोस्ट हालेको थिएँ क्या त, अनि मेरो फेसबुकको पोस्टमा धेरैले सकारात्मक, कतिले नकारात्मक पनि गरे। No problem, I don't mind. त्यो चाहिँ के थियो भने पास्टर पनि हावा खाएर चाहिँ जिउँदैन है भनेर लेखेको थिएँ मैले। पास्टरको पनि परिवार छ, हावा खाएर चाहिँ जिउँदैन है भनेर है। अनि सुन्नेले बुझी पनि हाल्नुभयो होला।
राइट।
अन्त मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो एउटा सानोबाट एडभाइस तपाईँले के दिन सक्नुहुन्छ, हेर्ने धेरै त्यहाँ विभिन्न मण्डलीकाहरू होला, उहाँहरू विभिन्न मण्डलीका छन् र प्रभुका देहका छन्, उहाँहरूको आफ्ना आफ्ना पास्टर गुरुजनहरू छन्। How can they support their pastor? छोटकरीमा के भन्नुहुन्छ पास्टर रोदन?
एउटा भन्नु हो भनेदेखिलाई एउटा गोठालोले भेडालाई सबै कुरो खुवाउने काम, फिड गर्ने काम है, उसलाई प्रोटेक्ट गर्ने काम गर्छ भने नेपाली भाषामा सजिलो छ, भेडाले पनि ऊन दिनुपर्छ।
हजुर, भेडाले पनि उन दिनुपर्छ।
ऊन दिनुपर्छ भने जस्तै ती परमेश्वरको खेतमा जसले चाहिँ एउटा 100% उसको दिएर काम गरिरहने त्यो अगुवाहरूलाई चाहिँ केही हदसम्म मानिसहरूले हेर्न पर्ने हुन्छ। अहिले तपाईँले भनेको जस्तो 100% ट्रु हो, पास्टरले पनि हावा खाएर त जिउँदैन, पास्टरहरू सुपरम्यान हुँदैनन् है।
हजुर,
अन्त त्यो चाहिँ मण्डलीलाई आज मेरो मेसेज यही छ, ताकि हेरिरहन भएकोले यो कुरोलाई बुझेको होस्, ताकि तपाईँको देखरेख गर्ने अगुवाहरूको घरलाई पनि कोही बेला तपाईँले यसो हेर्न सक्नुहुन्छ कि यदि तपाईँमा छ र परमेश्वरले तपाईँलाई दिनुभएको छ भनेदेखिलाई तपाईँले पनि उनीहरूको त्यो खाँचोमा, सुखमा दुःखमा उनीहरूलाई सहायता पुर्याउन सक्नुहुन्छ, ताकि अझ त्यो पास्टरले उहाँको बुलावटलाई फेथफुली अगाडि जान सक्छ।
आमेन आमेन। मलाई अति असल लाग्यो एउटा उहाँले भेडाको कुरा गर्यो। भेडालाई कति स्याहार्नुपर्छ भेडालाई, अन्त भेडाले गोठालालाई केही पनि दिनु सक्दैन वास्तवमा भन्नै हो भने भेडाले खुबैमा खुबै उन दिनु सक्छ है। पास्टर बाबा, तपाईँले कतिजनाले हेरिरहेका छन्, धेरैले हेरिरहेका छन्, उहाँहरू विभिन्न मण्डलीकाहरू छन्, उहाँहरूले आफ्नो पास्टर बुवाको निम्ति के गर्नु सक्छ होला?
पास्टर रोदनले भनेको जस्तै म चाहिँ एउटा उदाहरण दिन माग्छु कि पास्टर चाहिँ एउटा क्यान्डल हो,
क्यान्डल
मोमबत्ती हो, अनि आफू बल्छ अनि अरूलाई उज्यालो दिइरहेको हुँदछ। अनि मोमबत्तीलाई मात्र थाहा हुन्छ कि उसको पीर, मर्का, दुःख, खाँचो भन्ने कुरो, तर उसले त्यो कुरो हतपत देखाउँदैन, अरूलाई सेयर गर्दैन उसको दुःख, मनको कुरो। अनि उज्यालो चाहिँ तर अरूलाई दिइरहेको हुँदछ। तर एउटा अब यो पास्टर सेवकाई भन्ने यो गभर्मेन्ट जब पनि होइन, यो चाहिँ यति पाउँछ र गरिन्छ भन्ने कुरो पनि, यो चाहिँ टोटली हृदयबाट एउटा भोलिन्टरी बेसिसमा गरिने कुरो पनि हो।
होइन?
तर यसमा मण्डलीले आफ्नो पास्टर्सहरूलाई एउटा इज्जत सम्मान परेको खण्डमा दिनुपर्ने कुरोमा हाम्रो पास्टर्स हामीले याद गर्नुपर्छ भन्ने कुरो, पास्टरलाई हौसला, किन पास्टरलाई पनि उत्साह, हौसला, प्रार्थनाको दरकार परेको हुँदछ।
आमेन
त्यति बेला पास्टरलाई पनि सोधिदिने शुभचिन्तक छ भने चाहिँ झन् पास्टर चाहिँ अझै कदम अगाडि बढ्न चाहिँ सक्छ।
आमेन।
मसँग मैले दोहोऱ्याइरहेको गोठलाई मेरो मण्डलीले मलाई वास्ता गर्छन् भन्ने चाहिँ अझै इन्टिमेसी बढेर जान्छ।
त्यसको मतलब दुईवटा वर्डमा भन्नु हो भने पास्टर रोदनले भन्नुभएको कुरामा त्यो उनको कुरामा थप्नु हो भने पास्टर्सहरूलाई उन सँगसँगै इन्करेजमेन्टको वास्ताको है एउटा दरकार छ, कारण उहाँहरू पनि ह्युमन हो, धेरै परिस्थिति आउँछ माथि तल, त्यति बेला धेरै इन्करेजमेन्ट चाहिन्छ, एकदमै चाहिन्छ।
राइट, हजुर हजुर, चाहिन्छ, एकदमै चाहिन्छ।
तेस्रो, त्यसमा तपाईँलाई हेर्न सोध्न हो भने हुन त धेरै छ सोध्न पर्ने, तर अर्को विषयमा म गइहाल्नलाई यो पहिलो भागको म अलिक अन्तमा ल्याइहाल्छु, त्यहाँदेखि म सेकेन्ड भागमा जान चाहन्छु।
हजुर
यो चाहिँ के हो भने तपाईँको अहिलेको 15 देखि 20 वर्ष त भयो पास्टर सेवाकाई, त्यो सेवाकाईभित्रमा धेरै 20 वर्षमा त 20वटा घटना भन्दा त बेसी नै घट्छ।
हजुर।
त्यसमा मैले सधैँ सोध्ने गर्छु, एउटा पास्टरलाई साह्रो सबसे बेसी चोट केले लाग्छ, कहिले लाग्छ या केले लाग्छ?
यसमा भन्नुपर्दाखेरि चाहिँ एकदमै चोट चाहिँ कति बेला लाग्छ भन्दाखेरि पास्टरले एउटा सिन्सियर एउटा सेवा दिइरहेको हुन्छ, अनि भित्रबाट नै सेवाकाई एउटा बुलावटमा दिइरहेको बेलामा मण्डलीले नबुझिदिँदाखेरि है, अनि मण्डलीले एउटा भनौँ सानै कुनै कुरोले उहाँले गोठ छोडेर यदि जाइदिन्छ, अनि त्यो कुरो चाहिँ पास्टर्सलाई के हुन्छ भन्दाखेरि एकदमै चोट परेको हुन्छ।
ओके,
किनभने उसले भनौँ एउटा आत्मिकी तौरमा जन्माएर स्याहार सुसार गरेर हुर्काएर एउटा जिउने परमेश्वरलाई चिन्ने त्यो बाटोमा दोहोऱ्याएको हुन्छ भने जब त्यो पास्टरलाई चाहिँ एउटा बिट्रेयल भनौँ न, त्यो गरिदिन्छ भने एउटा ठुलो चोट, मण्डलीले अन्डरस्ट्यान्डिङ गरिदिँदैन भने चाहिँ त्यो चाहिँ ठुलो चोट त्यो
ओके, ओके, मैले बुझेको अनुसार तपाईँले भन्नुभएको चाहिँ पास्टरले जोसुकै पास्टर होस् उहाँको आफ्नो बलबुत्ताले गरिरहेको हुन्छ, सिन्सियरली गरिरहेको हुन्छ, तर मण्डलीले नबुझिदिँदा होइन एउटा बिट्रेयलको भावना आउँदछ अनि त्यसले धेरै चोट लाग्दछ पास्टरलाई है।
हुन्छ। हजुर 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 एकदमै हजुर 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 यो
अरू धेरै होला त तपाईँ एउटा पास्टर, तपाईँको लास्ट 17 इयर्स जस्तोको यो अनुभवमा एज अ पास्टर धेरै चोट लाग्यो होला निश्चय छु। अनि यो पनि भन्न चाहन्छु तपाईँ सुन्नेहरूलाई नसम्झिनुहोस् कि हाम्रो पास्टरहरूले चोटै चोट लागेको रहेछ भनेर है, कारण हरेक एपिसोडमा म यो सोधेको हुन्छु, पास्टरहरूले यदि चोट लागेको भए अहिलेसम्म सेवा गर्ने पनि थिएन होला, तर पास्टर्सहरूले क्षमा पनि गरिसकेको छ, म निश्चय छु है।
यस
कारण एउटा गोठालेले कहिले पनि भेडासँग रिभेन्ज राख्दैन होइन, ए भेडा यस्तै हो भन्छ है। गर्दा कहिले पनि पास्टरले बदलाको भावना राख्नु पनि हुँदैन, राखेको पनि छैन भनेर म निश्चय छु। फर्गिभनेस भन्ने कुरा त्यहाँ भइसकेको छ। फेरि पास्टर रोदन दाइ, लास्ट 17 इयर्समा थुप्रै भयो होला, तर केले चाहिँ सबसे चोट लाग्दो रहेछ हौ पास्टर बाबु?
मेरो आफ्नै व्यक्तिगत हिसाबले हेर्दै गर्दा हामीले एउटा कुरा गर्छौँ है, पास्टर्सहरूले जहिले पनि के गर्छौँ भनेदेखिलाई बाइबलले पनि भन्छ एउटा अभिषेकले जुवाहरू बाँचिन्छ।
ओहो
त धेरैचोटि आफैले लाइफ दिएर आफैले धेरै त्यो बाइबललाई अध्ययन गरेर त्यो अनुसार पास्टर बाबुले भने जस्तै जुन कुरा हामी दिन चाहिराखेका हुन्छौँ उनीहरूले त्यो कुरोलाई बुझेर पनि त्यो कुरोलाई सुपरसिड गरेर अब कोही बेला विश्वासी विश्वासी एक प्रकारले हेऱ्यो भनेदेखिलाई त्यो भेडामा अंश परेर सिङ हानाहान गरे जस्तो है, त्यो सिङ हानाहान गरेको देख्दा चाहिँ क्या आफैलाई दुःख के लाग्छ भनेदेखिलाई अरे हामीले त चर्चले कहिले पनि यो कुरो अगुवाले यो कुरो सिकाउँदैन, तर किन यस्तो गर्छन् भन्ने कुरोले चाहिँ चोट लाग्छ क्या।
ओहो
किनभनेदेखिलाई या मैले उनीहरूलाई सही तरिकाले सिकाउन सकिनँ या सिकेको कुरालाई उनीहरूले सही तरिकाले या लान सकेन। अनि मलाई चाहिँ लाग्छ चर्चभित्र सायद कुनै कुरोको अभ्यास भन्ने कुरो इम्पोर्टेन्ट हुन्छ है।
ओहो,
त्यसले गर्दाखेरि भन्छ प्र्याक्टिस है मेक्स अ म्यान पर्फेक्ट भनेको जस्तै हाम्रो
तर त्यो practice makes a man perfect Singh हाना हान्दा प्र्याक्टिस होइन होला।
होइन, त्यो मैले सिङ हाने भनेको होइन, तर जुन वचन हामी सुन्छौँ एभ्री सन्डे होस् या फास्टिङमा होस् कुनै पनि ठाउँमा त्यो सिकेको कुरोलाई चाहिँ हामीले त्यो सुनेको कुरोलाई चाहिँ सिक्यौँ र अभ्यास गऱ्यौँ भनेदेखिलाई सायद हामीले त्यो सिङ हानाहान गर्ने कुरो गर्नु पर्दैन होला जस्तो चाहिँ मलाई लागेको नि।
हजुर हजुर, आमेन आमेन।
त्यही चोट चाहिँ लाग्दो रहेछ हामीलाई क्या। हामीले यत्रो समय दिएर धेरै समय अध्ययन गरेर त्यो कुरो गराउँदाखेरि त्यो कुरो त्यो भन्नु अर्को शब्दमा भन्नु भनेदेखिलाई त्यो फ्रुट उनीहरूमा नदेख्दाखेरि चाहिँ दुःख लाग्छ क्या आफैलाई
हो, नदेख्दा बुझ्नुभयो है एउटा अगुवाको मन कस्तो हुँदो रहेछ भनौँ न, साधारण भाषामा भने सिकाएको कुरा चाहिँ नगर्ने, नसिकाएको कुरा चाहिँ गर्ने, गर्दा चाहिँ एउटा पास्टरलाई एउटा गोठालोलाई धेरै चोट लाग्दो रहेछ।
गर्ने।
यो कुरो यो छोटो फर्स्ट पार्टबाट तपाईँले धेरै बुझ्नुभयो होला। आज तपाईँहरू विभिन्न मण्डलीका हुनुहुन्छ तपाईँहरू, त तपाईँले कसरी आफ्ना पास्टरलाई देखभाल गर्ने त्यो मात्र होइन, पास्टरसँग एउटा दर्शनमा भएर अगाडि बढ्ने। पास्टरहरूको अनुमति लिँदै यो पहिलो भागलाई म यतिमै अन्त गर्न चाहन्छु। म यो दोस्रो भागमा जान चाहन्छु पास्टर बाबु। अनि यो दोस्रो भाग चाहिँ के छ भने हामी विभिन्न मण्डलीहरूमा भइरहेको समस्या प्रब्लम्समा हामी वार्तालाप गर्छौँ। अनि यति बेला म तपाईँहरूसँग एउटा यस्तो सुनिरहेको कुरा छ, यो सुनिरहेको कुरा म तपाईँको अगाडि ल्याउँछु। अनि त्यो चाहिँ के हो भन्दा अप्ठ्यारो मान्नुहुन्न होला, चर्च डिभिजन अथवा मण्डली विभाजन। यो मण्डली विभाजन भन्ने कुरा मलाई लाग्छ कस्तो भने पास्टर बाबु, एउटा सानो परिवार पनि क्या छताछुल्ल हुँदा धेरै सबैलाई नै मन दुख्छ नि, पढेको खालि होइन नपढ्नेहरूलाई पनि। त्यो प्रकारले आजकल मण्डलीहरूमा पनि धेरै यो चर्च हामी सुन्छौँ, ए त्यो चर्च त डिभाइड भयो अरे हौ भन्छ है, डिभिजन भयो अरे भन्ने कुरा गर्छौँ। त्यसले गर्दा पास्टर बाबु तपाईँहरूको अगाडि म यो एक दुईवटा भन्दा पनि नेक्स्ट अब 15-20 मिनट यसमा म तपाईँहरूसँग अलिक समय माग्न चाहन्छु। त्यो चाहिँ के हो भने मलाई थाहा छ कुनै पनि पास्टर चर्च डिभिजन स्पेसलिस्ट त हुँदैन, तर अनुभवले धेरै ल्याएको हुन्छ। त्यसले गर्दा कहाँबाट सुरु गर्नु पर्यो? अहिले तपाईँदेखि सुरु गर्नु पर्यो अब है, किन अहिले भर्खर उहाँ बात मार्नुहुन्थ्यो, त्यो ठिक छ। पास्टर रोदनदेखि सुरु गर्दै पाला पहिला जान्छु है म। तपाईँको के भनौँ नजरमा अनुभवमा main cause of church division के होला पास्टर?
मेन कज त मैले अहिलेसम्म देख्दै गर्दाखेरि पैसा रुपियाँमै देख्दैछु, फाइनेन्सको कुराहरूमा।
पैसा रुपियाँमा है। ओके,
प्रायःको के हुन्छ भनेदेखिलाई, हजुर, जब एउटा किन यो फाइनेन्समा हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा अगुवाले फाइनेन्स जब ह्यान्डल गर्न थाल्छ, ह्यान्डल गर्दाखेरि अब चर्च यस्तो होइन कि कसैले पैसा दिएपछि यो उसको डिपोजिट कति भयो भनेर यो देखाउने त्यो ब्याङ्क जस्तो पनि होइन।
फाइनेन्समा। हजुर, अरू? हजुर,
यो धेरै कतिको चाहिँ कन्सेप्ट त्यस्तो हुन्छ, हाम्रो पैसा कति भयो के भयो।
हो,
तर कोही बेला अगुवाहरूले त्यो राख्दाखेरि चाहिँ उनीहरूको मनमा एउटा सङ्कुचित विचार हुन्छ क्या, सानो न्यारो माइन्ड, बा पास्टरले केही गर्यो भनेदेखिलाई यो पास्टरले बा चर्चको पैसाबाट पो किन्दैछ कि, घरमा एउटा नयाँ कुरो ल्यायो भने पनि यो कुरो हुँदैछ। अनि धेरै चर्चहरू चाहिँ मैले डिभिजन भएको चाहिँ एउटा मोनिटेरी, जुन मोनिटेरी कुरो छ त्यो ह्यान्डल चाहिँ सायद मलाई लाग्छ एउटा स्पिरिचुअल जो मेन पास्टर छ, मेरो आफ्नै अनुभवमा चाहिँ उसले ह्यान्डल नगरेको चाहिँ मलाई राम्रो लाग्छ।
मोनिटरीले गर्दा। ओके
अब चर्चको अरू पनि हुन्छ पढेका मानिसहरू जसले ह्यान्डल गर्न सक्छन्, जसलाई त्यो आइडिया छ, त्यो कुरो गऱ्यो भने सायद चर्च डिभिजनमा कति हदसम्म यसले पनि रोक्न सकिन्छ होला भन्ने चाहिँ मेरो एउटा अनुभव त्यो ठाउँमा।
ओके, पास्टर अहिले उहाँले भन्नुभयो एउटा रिजन फाइनेन्सियल हुनसक्छ भनौँ, सबैलाई एउटा है, अब फाइनेन्सको विभिन्न होला तर फाइनेन्समा हालौँ।
हजुर,
तपाईँको अनुभवमा अरू के के कारणले गर्दा चर्च डिभिजन हुँदो रहेछ?
मेरो नजरमा अहिलेसम्म देखेको कुरोहरूमा चाहिँ एउटा चाहिँ डक्ट्रिनल कुरो इस्यु पनि हुन्छ है।
ओके, डक्ट्रिनल। हजुर,
अनि अहिलेको प्रेजेन्ट सिनारियोमा चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ अहिलेको नेट भयो, अहिलेको सबै यो फेसिलिटी भएको समयमा चाहिँ विश्वासीहरू सबै कुरो नै अवेरनेस आएको हुन्छ उनीहरूकोमा।
ओके
आफ्नो पास्टरको शिक्षा भन्दाखेरि बाहिरको शिक्षा कतिवटा कुरोहरूमा लिइरहेका हुन्छन्, कतिवटा आफूले मानिरहेको डक्ट्रिनको कुरोदेखि बाहिरको कुरोहरूमा उनीहरू ज्यादा जान्छन् र पास्टरसँग नै तिनै मुठभेड हुँदाखेरि पनि त्यो कुरोमा चाहिँ फ्रिक्सन आउँछ।
ओके,
त्यो कुरोमा वंशमा एउटा अनुशासनमा नआउँदाखेरि, माझामाझ नआउँदाखेरि त्यो कुरोमा नि एउटा चर्च छुटेर जाने कुरो हुँदछ। अर्को कुरो चाहिँ के पनि म बुझ्छु भन्दाखेरि चाहिँ
त्यो भने तपाईँको पहिलो पोइन्ट तपाईँले भन्नुभएको डक्ट्रिनल धेरै।
हजुर डक्ट्रिनल कुरोहरूमा अब मैले एउटा सिद्धान्तमा मण्डलीलाई आफ्नो आफ्नै चर्चको आफ्नै डक्ट्रिन हुन्छ, तर विश्वासीले चाहिँ कतैबाट अरू डक्ट्रिनहरू यो हुनुपर्ने, यस्तो हुनुपर्ने, फल्ना ठाउँमा यो हुँदैछ, हाम्रो चर्चमा यो छैन भन्दाखेरि त्यही एउटा बिग इस्यु भएर जाँदाखेरि पनि त्यहाँनिर चर्च विभाजन आउने कुरोहरू,
ओके, हुन्छ। त्यसको मतलब एउटा भाषामा भन्नुभयो भने जस्तै तपाईँले अघि युट्युब भन्नुभयो या के भनौँ अब टिभीमा देख्छ है शिक्षाहरू गर्दा उनीहरूले आफ्नो मण्डलीको कुरालाई चाहिँ अर्को बाहिरको कुरासँग तुलना गर्न थाल्छ, कम्पेरिजन सुरु भयो है।
विभिन्न शिक्षाहरू भयो। हजुर हजुर हजुर।
सेकेन्ड के भन्नुभयो?
सेकेन्ड चाहिँ अर्को कुरो के पनि हुन सक्छ भन्दाखेरि धेरैचोटि चाहिँ परमेश्वरले नै उहाँको राज्य विस्तार गर्नको निम्ति स्क्याटर गर्नुहुन्छ। परमेश्वरले नै धेरैचोटि बाइबलको इतिहासलाई हेर्छौँ भने पनि धेरैचोटि नै त्यसरी एउटा विभाजन एउटै ठाउँबाट कम्फोर्ट जोनबाट परमेश्वरले निकाल्न पनि सक्नुहुन्छ, त्यो कुरो पनि गर्नु सक्छ।
ओहो, हजुर
अनि अर्को कुरो चाहिँ पास्टर रोदनको भनाइमा मोनिटरी कुरोहरू आयो, यो कुरोहरू आउँदाखेरि पनि भयो। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि पास्टरले क्लियर एउटा भिजन उसको सेयर नगरेकोले गर्दाखेरि अनि मण्डलीको हामी कसरी अगाडि जाने, मण्डलीको एउटा भनौँ मार्गदर्शन, क्लियर पिक्चर मण्डलीमा फोकस नगर्दा, भन्नुको माने चाहिँ वान म्यान सो, सबै कुरो नै पास्टरले नै अधिकार जमाउने, कसैलाई त्यो प्रकारले नबताउने, सेयर नगर्ने, त्यो कुरोहरू गर्दाखेरि पनि मण्डलीमा के हुन्छ भन्दाखेरि अलिकता पहिलाको जस्तो मण्डलीहरू छैनन्, अलिकति एजुकेटेड छन्, पढालेखा भएका छन्, अनि बाइबल सम्बन्धी धेरै जान्ने कुरोहरू भएको छ, सबै नै अवेरनेस छ।
हजुर, ओके, वान म्यान सो छैन।
त्यो कुरो क्लियरिटी पास्टरबाट अगुवाबाट नहुँदाखेरि पनि मण्डलीहरू के गर्छन् भन्दाखेरि ए हुन्छ हामी गरौँ भन्दाखेरि म्याक्सिमम् त्यस्तो कुरोहरू पनि हामी देख्नु पाएर मण्डली विभाजन भएको कुरोहरू हामी देख्न सक्छौँ।
हजुर, अहिले यहाँनिर तपाईँले सुनिरहनु भएको थियो, उहाँले कतिवटा कुरा गर्दै गर्दा मैले यहाँ 4-5वटा पोइन्ट उहाँहरूले भनेकोबाट मैले टिपिरहेको थिएँ। अनि यो टिपेको पोइन्ट सबैलाई त हामी डिटेलमा जान त सक्दैनौँ होला पास्टर हो। एउटा दुइटा इस्युज म तपाईँहरूसँग राख्न चाहन्छु तपाईँहरूले भनेको कुराबाटै। तर त्यसमा आउनुभन्दा अगाडि नि सबै मण्डली प्रभुकै हो, झन्डा अर्कै होला, माने नाम अर्कै होला है, आफ्नो ब्यानर होला, डिनोमिनेसन भन्छौँ त्यो आफ्नै अर्कै होला, तर मण्डली, तर विथ रेस्पेक्ट सबै मण्डली र डिनोमिनेसनलाई म रेस्पेक्ट गर्दै तपाईँहरूको आफ्नो आफ्नो डिनोमिनेसन भनौँ मण्डली छ, उहाँ तपाईँलाई म रेस्पेक्ट गर्न चाहन्छु।
हजुर हजुर
त्यो एउटा प्रश्न म ल्याउन चाहन्छु है, त्यो चाहिँ के हो भने किन यो अप्ठ्यारो सुनिन्छ होला, किन चाहिँ पेन्टिकस्टल या क्यारिस्मेटिक या इन्डिपेन्डेन्ट चर्चेसमा चाहिँ अरू ठुला ठुला समुदाय जस्तो ब्याप्टिस्ट छ, प्रेस्बिटेरियन छ, के भन्छ लुथरन छ, मेथोडिस्ट, सबै मण्डली प्रभुकैहरू हो त यसो, तर उनीहरूभन्दा विशेष चाहिँ यो पेन्टिकस्टल क्यारिस्मेटिक इन्डिपेन्डेन्ट चर्चेसमा किन बेसी पर्सेन्टेजको हिसाबमा हेर्दा मोर डिभिजन किन भएको होला? तपाईँलाई के लाग्छ पास्टर?
त्यसै त तपाईँले प्रश्न पनि गर्नुभयो, उत्तर पनि गर्नुहुँदैछ, इन्डिपेन्डेन्स भनिहाल्नुभयो होइन।
हजुर।
इन्डिपेन्डेन्स भनेपछि इन्डिपेन्डेन्सै हुन्छ। यसमा कसैको अधीन नै म भनौँ अधीनमा बस्नु चाहँदैन।
ओके। ओके।
अनि अर्को कुरो चाहिँ अरू संस्थाहरूमा, यो ठुलो ठुलो अर्गनाइजेसनहरूमा उनीहरूको चाहिँ सेटअप हुन्छ, एकदमै सेटअपमा बेसमा बसेको हुन्छ, त्यो सेटअप नै उनीहरूको फलो भएर जान्छ।
हजुर।
अनि कतिचोटि त्यो सेटअपमा आदान प्रदान नयाँ कुरो हाल्ने कुरो हुन्छ। तर वेरास इन्डिपेन्डेन्ट चर्चहरूमा, क्यारिस्मेटिक चर्चहरूमा त्यो कुरो हुँदैन।
ओके।
भनौँ न त्यो एउटा अनुशासन, डिसिप्लिन भन्ने कुरो नै हुँदैन। अब आत्माको अगुवाई भनिसकेपछि सबै कुरो नै एउटा फ्रिडम भन्नुको माने चाहिँ मलाई भन्दाखेरि हामी आत्मामा नजानु भन्ने कुरो होइन, 100% आत्माको बहाउमा जानुपर्छ। तर धेरैचोटि हामीलाई एउटा अनुशासन भन्ने कुरोमा पनि हामी बसेको हुनुपर्छ।
ओके।
त्यो कुरो धेरैचोटि मिसगाइड भएको जस्तो चाहिँ लाग्छ। हाम्रोमा त्यस्तो कुरोहरू छैन। अरूकोमा हेऱ्यो भने चाहिँ एकदमै त्यो सेटअप छ, त्यो सेटअपमा नै उनीहरू बसेको हुन्छन्।
हजुर।
त्यो सेटअपले त्यहाँदेखि कोही कोही चाहिँ छुट्टिन्छ पनि, त्यस्तो हुँदैन भन्ने कुरो होइन। तर म्याक्सिमम् क्यारिस्मेटिकमा भएकोले गर्दा चाहिँ इन्डिपेन्डेन्स नै हुन्छ, पवित्र आत्माको बहाउमा जाने कुरोहरू भयो, यो कुरो नै अब त्यसले गर्दाखेरि चाहिँ सबै नै इन्डिपेन्डेन्स, हाम्रोमा डिसिप्लिन अनुशासन भन्ने कुरो हुँदैन।
ओके। को कमीले।
मलाई यतिजना भइगयो, यो भइगयो, मेरो चर्च भइगयो भनेर चर्चको नामकरण पनि हुन्छ, त्यो हुन्छ। हामी धेरैचोटि हाम्रोमा यो चाहिँ हुँदैन, एउटा फर्मेसन कसरी चल्ने, के गर्ने भन्ने कुरो चाहिँ हामीलाई गाइड गर्ने चाहिँ भनौँ त्यो कुरो चाहिँ हुँदैन।
ओके। वास्तवमा तपाईँ के भन्नुहुन्छ, हाम्रो पेन्टिकस्टल क्यारिस्मेटिक सम्प्रदाय भनौँ का मण्डलीहरूमा किन बेसी डिभिजन भएको होला?
हजुर।
यहाँ पास्टर बोले भनेको कुराहरूलाई जोड्दै त्यसमा एक दुईवटा कुरा म राख्न चाहन्छु।
हजुर।
हुन त हामी चर्च कहिले पनि मलाई लाग्छ त्यो इन्डिपेन्डेन्ट भन्ने वर्ड वास्तवमा चर्चमा युज नहुनुपर्ने, चर्च should be interdependent हुनुपर्ने हो।
पक्कै हो।
तर अब हामी त इन्डिपेन्डेन्ट भनेपछि त खै कहाँको इन्डिपेन्डेन्ट, प्रभुदेखि इन्डिपेन्डेन्ट हो कि त्यहाँदेखि इन्डिपेन्डेन्ट, त्यो अहिलेसम्म हामीले बुझ्नु सकेको छैनौँ है। र म कोही कुनै ठाउँहरूमा जाँदा यसरी भन्ने गर्छु, चर्च चाहिँ इन्डिपेन्डेन्ट हुन सक्दैन। चर्च चाहिँ बडी अफ क्राइस्ट हो भनेदेखिलाई म यहाँ छु, पास्टर रतनको हात चाहिँ अहिले चौरस्तामा छ भन्दा पनि मिल्दैन नि, एज अ होल बडी म यहाँनिर हुनुपर्छ।
मिल्दैन,
त्यसै कारणले गर्दाखेरि सायद यो इन्डिपेन्डेन्ट भन्ने कुरो पनि एक चाहिँ सायद यो राम्रो सुनिँदैन, अझ गलतै लाग्छ मलाई चाहिँ, तर इन्टरडिपेन्डेन्ट भन्दा चाहिँ राम्रो हुन्छ होला है।
गलत लाग्यो है। ओके।
अनि अर्को चाहिँ मैले देख्दै गर्दाखेरि हाम्रो क्यारिस्मेटिकहरूमा चाहिँ किन यो ज्यादा चर्च डिभिजन भन्दा चाहिँ फर्स्ट अफ अल हाम्रो क्यारिस्मेटिकहरू चाहिँ भुइँफुट भएछ क्या, छ सबमिसन छैन भन्नु
सबमिसन।
ओके, that means सरी है, तपाईँहरू दुईजनाको वर्डमा आउँदा नि मैले एउटा शब्द लेखिरहेको थिएँ अघि, जुन चाहिँ यहाँ पास्टर बुवाले भन्नुभयो नि, उहाँले भन्दा चाहिँ मैले भर्खर पाएँ, अथोरिटीमा नबस्ने
मतलब। हजुर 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 हो पक्का।
ओ राइट,
है।
हजुर, मैले भनेको चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो चाहिँ यहाँ के भयो, परमेश्वर पवित्र आत्मा त छ नि उहाँ आफ्नै स्थानमा, तर पवित्र आत्माले हामीलाई कुनै कुरो दिँदैछ भने मलाई त्यो मेन्टोरिङ गर्नलाई, मलाई कुनै कुरो सिक्नलाई एउटा आत्माले भरेको मान्छे मलाई मेन्टोरिङ गर्न चाहियो।
हजुर। हो,
चाहियो,
चाहियो।
तर अब अहिले हामी क्यारिस्मेटिकहरूमा चाहिँ के छ, अल एन्ड अल परमेश्वरले भन्दैछ मलाई कोही पनि चाहिँदैन, मैले जे गर्दा पनि भयो। अब भन्नु मतलब उसलाई 4-5 घर त्यहाँ निकालेर त्यहाँ अलग्गै गर्दा पनि भयो।
राइट,
अन्त आजकल कतिजना त मान्छे यस्तो भइसकेको, मैले कतिजनासँग भेट्दाखेरि पवित्र आत्माको आवाज सुन्यो भने भयो, अगुवाको आवाज सुन्नु पर्दैन।
पर्दैन,
That's the independent spirit. अब यहाँ काम गरिरहेछ क्या।
हो।
यसले गर्दाखेरि हाम्रो चर्चेसहरूमा चाहिँ के भयो, अघि पासो बोलेको जस्तै त्यो बुनेको जुन प्रकारले एउटा बिब्लिकल एउटा होलिस्टिक एउटा प्रकारले हालेर एउटा अर्गनाइजेसनहरूले राखेको छ है, तर सेटअप, त्यो सेटअपमा चाहिँ अब हामी छैन।
सेटअप भनेर,
हाम्रो चाहिँ के छ, खुल्ला, जसले जे राम्रो यो गिफ्टिङ चर्चमा चल्नु, तर हाम्रो चाहिँ सबमिसनमा नबसिकन चलिरहेछ क्या। अन्त म चाहिँ भन्छु भोलिको दिन एउटा मान्छेलाई अगमबानीको वचन परमेश्वरले दिँदैछ भने एटलिस्ट उसको पास्टर एउटा अगुवा भएको कारणले गर्दाखेरि उसको अधिकारमा बसेर उसले सोधेर त्यो अगमबानीलाई बताएर चर्चमा भनिदियो भनेदेखिलाई नि चर्च प्रायः डिभिजन हुँदैन धेरै नै।
हुँदैन।
किन हाम्रो चाहिँ के छ, जताभावी क्या पायो, तर कहाँ बोल्नुपर्छ त्यहाँ बोल्दैन, त जहाँ बोल्नु हुँदैन त्यहाँ चाहिँ बोलिदिँदाखेरि चाहिँ यो समस्या आउँदैछ क्या तपाईँको कुरो।
ओहो। ओके।
हजुर
मलाई उहाँहरूले भन्दै गर्दा एउटा शब्द लाग्यो, मैले यसो लेखिरहेको थिएँ। हामी भन्नु चाहिँ भन्छौँ, हामी पेन्टिकस्टल क्यारिस्मेटिक चर्चले आत्माको अगुवाई भन्छौँ नि है, तर म चाहिँ भन्न चाहन्छु धेरैपल्ट हामीले परमेश्वर पवित्र आत्मालाई नि बदनाम गरिरहेका छौँ है, आत्माको अगुवाई भनेर।
पक्का।
कारण पवित्र आत्माले जहिले पनि पिताको अधीनमा जहिले पनि पुत्र बस्नुभयो है, पुत्रले जहिले पनि पितालाई नै उचाल्नुभयो, अनि पवित्र आत्माले संसारमा पवित्र आत्माले जहिले पनि पिता र पुत्रलाई उचाल्नै सिकाउँछ।
राइट, उचाल्नु भयो।
एकदम।
राइट,
भने त्यहाँ तिन त्रिएक परमेश्वरमा एउटा युनिटी भनौँ न। त्यसले गर्दा आत्माको अगुवाई भन्दैमा चाहिँ हाम्रो यहाँ चाहिँ के भइरहेको छ, इनडिसिप्लिन,
युनिटी छ, इनडिसिप्लिन, हजुर,
इनडिसिप्लिन, यस।
इनडिसिप्लिन अनि अथोरिटीको मुनि छैन।
अनुशासन छैन,
एकदमै
अनि अघि पास्टरले अझै राम्रो छुनुभयो, हाम्रो सुप्रिम अथोरिटी मण्डलीको बाउ त येशू नै हुनुहुन्छ भन्यो भने सञ्चालक पवित्र आत्मा हुनुहुन्छ भनौँ है त्यो हिसाबले।
हजुर, हो,
तर उहाँहरूले परमेश्वर पिता पुत्र पवित्र आत्माले अर्को शब्दमा यहाँ राखिरहेको त्यो चाहिँ हो, मण्डली मण्डलीमा डेलिगेटेड अथोरिटी राख्नु भएको छ,
राख्नु भएको छ।
हजुर,
यस।
जसलाई कसैले बिसप भन्छ, कोहीले मोडरेटर भन्छ, कोहीले पास्टर, कोहीले एल्डर, कोहीले डिकन, उनीहरूको अधीनमा चाहिँ एउटा असल प्रकारले मण्डली चाहिँ रहनु पर्यो अनि चल्न पनि पर्यो है।
रहनु सक्नु रहनै पर्यो पर्यो।
Thank you so much. यसमा धेरै कतिवटा स्पष्टीकरण त्यहाँ आइरहेको होला। समय दौडेको दौडेको छ, म पनि छिटो छिटो दौडने चेष्टा गर्दैछु जस्तो हो। के भने यसमै कुरा गर्दा मैले अहिले तपाईँहरूले बोल्दै गर्दा एउटा शब्द सम्झिरहेको थिएँ। हामी ग्रिक भाषाको धेरै चल्ती छ भनौँ न, अब चलाउने गर्छौँ। हुन पनि पुरानो नयाँ नियम ग्रिक भाषामै छ। मैले के याद गरिरहेको थिएँ भने वानलाई उनीहरूले मोनो भन्छ नि है, मोनो, वानलाई जसले पनि मोनो भनेको छ, टूलाई उनीहरूले जसले पनि डाई भन्छ हो।
मोनो मोनो भन्छ।
अब तपाईँहरूलाई प्रश्न, चर्च मोनो भिजनमा चल्नुपर्ने कि डाई भिजनमा? किन जहाँनिर दुईवटा छ डाई भन्यो भने त्यहाँ दुईवटा भिजन भन्दा डिभिजन भयो नि त है। यदि यो चर्च डिभिजनलाई रोक्नु हो भने मण्डलीको भिजन के त्यो मुख्य पास्टर भनौँ या जो पनि आफ्नो आफ्नो अब संस्था अनुसारको के भने, कोहीले सिनियर पास्टर भन्छ, कोहीले बिसप भन्छ, के के भन्ला, त्यो भिजन चाहिँ नि कसले बोक्नु पर्ने हो, कसले पाउनु पर्ने हो, अनि कसले बोक्नु पर्ने हो? कारण धेरै मण्डली फुटेर जाँदा मैले सुनेको छु, फुटेर जाने हाम्रो आफ्नै भिजन थियो भन्छ, कहिले भनेको सुनेको छु उहाँसँग हाम्रो भिजनै मिलेन भन्छ। त्यसको मतलब त्यहाँ थुप्रो भिजनको कुरा आयो नि त है। अनि हाम्रो परमेश्वर त गुलमालको कन्फ्युजनको परमेश्वर त होइन।
होइन होइन,
त्यसले गर्दा तपाईँ के भन्नुहुन्छ पास्टर सनी, भिजन कहाँबाट मैले कसले पाउनु पर्ने हो मण्डलीको भिजन अनि डोर्याउनु पर्ने मण्डलीले सपोर्ट
मण्डलीको भिजन नै पाउनु चाहिँ कसरी हुन्छ भन्दाखेरि यो कुरो चाहिँ विश्वासी जम्मा भएर पास्टर खोजेको हुँदैन, बुझ्नुभयो? पास्टरद्वारा नै मण्डलीको सुरुवात हुन्छ। परमेश्वरले पास्टरलाई राख्नु भएको हुन्छ, त्यहाँदेखि नै मण्डलीको सुरुवात हुन्छ। डेफिनेटली परमेश्वरले भिजन चाहिँ मण्डलीलाई नै दिएको हुन्छ।
हो,
जस्तो घरको बाउलाई घरको देखरेख गर्नुको निम्ति बाउलाई राखेको हुन्छ, तर यो होइन कि छोराको मेरो आफ्नै भिजन छ, छोरीको आफ्नै भिजन छ, वाइफको आफ्नै भिजन भनेपछि त्यो त नर्थ वेस्ट इस्ट साउथ जस्तै नै भयो, आफ्नो आफ्नो दिशा भयो।
एक्सक्युज मी, हजुर।
त्यसले गर्दा त फ्यामिली कहिले पनि अगाडि बढेर जाँदैन। तर घरको बाउ, त्यसरी नै मण्डलीको बाउ भनौँ, परमेश्वरले जहिले पनि भिजन चाहिँ एकजनालाई दिनुभएको हुन्छ। त्यो भिजन चाहिँ सेयर हुनु पर्यो। त्यो भिजन चाहिँ अरूले के गर्नु सक्नु पर्यो भने लिनु सक्नु पर्यो, त्यसलाई रिसिभ गर्नु सक्नु पर्यो, त्यसमा लागि पर्न सक्नु पर्यो। त्यो भिजनमा हामी चल्छौँ भने चाहिँ राम्रो भएर जान्छ। त्यो चाहिँ परमेश्वरले सबैलाई मण्डलीमा 20 जना छ भने 20वटा भिजन त परमेश्वरले कहिले पनि दिनुहुन्न, परमेश्वरले एकजनालाई दिनु। तर त्यो भिजन चाहिँ उसले आफूलाई राख्नु पनि भएन, त्यो भिजन चाहिँ उसले सेयर गर्नु पर्यो। हामी यो हजुर यो चाहिँ ओल्ड टेस्टामेन्टदेखि नै हेर्छौँ भने पनि यो कुरोहरू छ।
अगुवाले चाहिँ ओके
परमेश्वरले मोसालाई छान्नुभयो, डल्लै 4 लाख कति इजरायलीहरूलाई डल्लै त भिजन त दिनु भएन नि त, तर एकजनालाई भिजन दिनुभएको थियो, तैँले निकालेर ल्याउनु पर्छ। त्यो भिजनमा नै सेटअप भयो नि त। लास्टमा कनानमा जानको निम्ति त त्यो डल्लै त्यो भिजन नमिल्नेहरूसँग त भिजन नमान्नेहरू त आधी बाटोमै छोड्यो नि त।
हो।
त्यो भिजन जहिले पनि परमेश्वरले अगुवालाई दिनु भएको हुन्छ, त्यो अगुवाद्वाराको भिजन चाहिँ अरूले चाहिँ सिरोपर गरेर हिँड्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ मण्डली बलियो पनि हुन्छ, मण्डलीमा विभाजन भन्ने कुरो नै आउँदैन। त्यो कुरो
पास्टर बाबु तपाईँ के भन्नुहुन्छ यो भिजनको कुरामा?
हजुर, यहाँ पास्टर बाउले भनेको जस्तै कुराहरूमा म के जोड दिँदैछु भनेदेखिलाई, जुन परमेश्वरले सायद मलाई लाग्छ कलिङ दिनुहुन्छ, कलिङ दिने परमेश्वरले त्यही व्यक्तिलाई नै भिजन दिएको हुन्छ।
हजुर, भने कलिङ अनुसार
हजुर, किनभने उहाँलाई एउटा पास्टरलाई नै दिएको हुन्छ। अघि उहाँले भने जस्तै सबै मण्डली बटुलेर त को पनि पास्टर हुँदैन,
हुँदैन।
हो हो
तर ऊ कोही बेला एक्लै पास्टर भएको हुन्छ, 3 जना 4 जनाबाट सुरु गर्दै गर्दै गएर हजारमा पुग्छ भनेदेखिलाई अभियसली पास्टरलाई नै दिएको हुन्छ अथवा त्यो मानिसलाई नै दिएको हुन्छ जसलाई बुलाहट दिएको छ।
हो, अगुवालाई
किन परमेश्वरले बुलाहट मात्रै दिनुहुन्न, बुलाहट सँगसँगै उसलाई दर्शन पनि दिएकै हुन्छ।
हो हो
डेफिनेटली आज हामी एउटा पास्टर भएपछि हामीले पनि चर्चको नक्सा त देख्छौँ नि है, यस्तो हुनुपर्छ, 2000 यति सालमा हाम्रो चर्च यस्तो हुनुपर्छ, किनभने परमेश्वरले त्यो पास्टरलाई दिएको हुन्छ नि। यो भन्दै गर्दा मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा कोको कोला कम्पनीको हामी एउटा उदाहरण पढ्छौँ नि है, रोबर्ट वुड्रुफ भन्ने मान्छेको एउटा बायोग्राफी पढ्दै गर्दाखेरि उसले पनि एउटा भिजन देख्छ, तर त्यो भिजन सबैले उसको इम्प्लोइजहरूले त देख्दैन नि, जरुरी थिएन।
ओके।
तर त्यो उसले के भिजन देख्छ भन्दाखेरि हामी एउटा यस्तो प्रोडक्ट बनाउँ जुन प्रोडक्ट चाहिँ 2000 सालभित्रमा संसारको हरेक कुनामा पुग्नुपर्छ, भन्नु मतलब त्यो ग्रिनल्यान्डतिर पनि पुग्नुपर्छ।
हो,
उसले कोको कोलाको आविष्कार गरे होइन। कोको कोला अहिले संसारमा नचाख्ने को होला होइन?
नपुगेको ठाउँ।
अब भन्नु मतलब उसले के गर्यो, उसले त्यो भिजन पायो, हामी एउटा यस्तो प्रोडक्ट बनाउँ। अनि त्यो रोबर्ट वुड्रुफले चाहिँ इम्प्लोइजहरूलाई के गर्थ्यो, त्यो दर्शनलाई चाहिँ इम्पार्ट गरिदियो क्या। अनि त्यही दर्शन बोकेर हिँड्दाखेरि चाहिँ, नत्र भए त अब पास्टरले एउटै चर्चभित्र अर्को मान्छेले अर्को दर्शन दिएको भने त अभियसली यहाँनिर के हुन्छ भन्नुहोस् त,
डिभिजन
डिभिजन त्यति नै भइहाल्छ।
डिभिजन आउँछ नि। तर वास्तवमा फलो गर्ने मानिसहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेरो अगुवालाई परमेश्वरले यो भिजन दिएको हो भनेदेखिलाई यो भिजनमा म सबमिसिभ भएर उहाँको दाहिने हात देब्रे हात भएर हिँड्नुपर्ने मात्रै हो।
पक्कै हो।
राइट,
उहाँले एउटा शब्द चलाउनु भयो, भिजन अगुवाले पाएको हुन्छ,
पाएको हुनुपर्छ,
हजुर,
त्यो अगुवाको भिजनको अधीनमा भनौँ सबमिसनमा आउनु पर्यो।
सबमिसिभ हुनु
राइट,
तपाईँहरूले आफ्नो आफ्नो दान वरदान चलाउन सक्नुहुन्छ, तर त्यो
सक्नुहुन्छ,
सकिन्छ।
दान वरदानले पनि त्यो भिजनलाई प्रमोट गर्नमा चाहिँ
प्रमोट गर्नु पऱ्यो। यस,
राइट,
सहायता गर्नुपर्ने भन्न चाहन्छु।
सबमिस एकदम एकदम
एकदमै एकदमै
ठिकै हो है पास्टर बाबु?
एकदम
एकदमै।
यसलाई अब अलिकति अगाडि लाँदैछु म फेरि पास्टर बाबु। त्यो चाहिँ के भने मैले जुन चाहिँ यो डिभिजनको कुरा छ, जति पनि हामीले डिभिजन भएको मण्डलीहरूमा हेर्छौँ विशेष गरी, अनि एउटा के भनौँ यस्तो नहुनु पर्ने, तर के भएको छ सबैजना पास्टरै हुन खोज्छ।
हजुर,
अनि के भन्दा चाहिँ धेरैजना प्रभुको दासहरू दासीहरू एकदमै प्रभुको दान वरदानदेखि सबै कलिङमा राम्रो भएकाहरू, त मैले के याद गरेको छु भने धेरैजना चाहिँ इभेन्जलिस्टिक कलिङ भएको हुन्छ, इभेन्जलिस्टिक कलिङ, अनि उनीहरूले धेरै आत्मा जित्ने काम गर्छन्। तर उनीहरू केही वर्ष बाद उनीहरू आत्मा जितिरहेका हुन्छन् होला, तर उनीहरूले किन अब आफूलाई इभेन्जलिस्ट भन्दा चाहिँ आफूलाई सानो सम्झ्यो कि के हो, पास्टरैको टाइटल खालि उनीहरूले राख्छ। त्यही गर्दा मैले अहिले यी दिनहरूमा के याद गरेको छु भने धेरै जग्गामा इभेन्जलिस्ट कलिङ भएकाहरू अहिले पास्टर भएर बसेका छन्। अनि उनीहरूले पहिलाको इभेन्जलिस्टको जोस पनि हरायो, त्यो एउटा इभेन्जलिस्टिक के भन्छौँ हामी, एउटा प्रचारको जोस, प्यासन, त्यो पनि हरायो।
प्यासन, त्यो प्यासनै हरायो। हजुर।
अन्त अहिले उनीहरूले अब भेडा सम्हाल्नुमा भयो। त्यसले गर्दा लथालिङ्ग लथालिङ्गै भएको जस्तो। कारण सुरुमादेखि नै हो भने परमेश्वरले दिएको कलिङलाई ए मैले मिस्टेक गरेको छु भन्नुहुन्न नि त, अन्तसम्म एउटा इभेन्जलिस्टै हो नि त।
हो,
बिली ग्राम सुरुमा इभेन्जलिस्ट भएको, मरिन्जेलसम्म उहाँ इभेन्जलिस्टै हुनुहुन्थ्यो। हाम्रो यो नेपाली समुदायमा चाहिँ यो किन नभएको? इभेन्जलिस्ट हुँदा हुँदा हुँदै बिचदेखि ऊ पास्टर हुन थाल्छ। अन्त उसले न त पास्टरको काम राम्रो गर्न सक्छ, अन्त इभेन्जलिस्ट हुँ भन्दा त्यो प्रभुको अगाडि त दर्जा छैन नि त।
छैन।
र कलिङ गिफ्टिङ सबै एउटै छ है पास्टर बाबु। र तपाईँ कस्तो लाग्छ, किन यस्तो भएको होला?
मलाई पहिला चाहिँ के लाग्छ भनेदेखिलाई नि, तपाईँले यो मजाको कुरा भन्नुभयो, मलाई कस्तो लाग्छ भनेदेखिलाई परमेश्वरको कुरो चाहिँ एउटा टिमवर्कमा गरिने कुरो हो है। टिमवर्कमा गरिँदै गर्दा हाम्रो लक्ष्य चाहिँ त्यही हो, गोल चाहिँ यीशुले हाल्नुपर्छ।
पक्कै हो,
परमेश्वरले हामीलाई डिफ्रेन्ट कलिङ दिनुभएको छ।
एकदमै
त्यो कलिङमा के हो भन्दाखेरि एउटा यहाँ आधा हदसम्म चाहिँ म कसको गल्ती लाग्छ भन्दाखेरि आज हाम्रो नेपाली चर्चको बिलिभर्सहरूको पनि एउटा गल्ती के छ भनेदेखिलाई हामीले कुनै पनि ठाउँमा या कन्फरेन्स होस् या कुनै पनि ठाउँमा बोलाउँदाखेरि हामीले प्रायः एड्रेस पास्टर्सलाई मात्रै गर्छौँ।
हो
वेरएज हामीले यहाँ कोही इभेन्जलिस्ट कल भएको व्यक्ति इभेन्जलिस्ट हुनुहुन्छ, जसरी बाइबलमा एफिसी 4 अध्यायमा फाइभ फोल्ड मिनिस्ट्री छ भनेदेखिलाई अब हामीले त्यो अनुसार ल्याउनु पर्ने वास्तवमा।
हो हो
अब इभन हामीले अपोस्टल कोही हुनुहुन्छ अहिलेसम्म कसैले भन्दैनौँ। वेरएज पाश्चात्य देशतिर चाहिँ उनीहरूले अपोस्टललाई त्यो ठाउँमा राख्छ, इभेन्जलिस्टलाई त्यो ठाउँमा राख्छ। अब हाम्रो चाहिँ के छ, खदा लाउनुपर्छ कसलाई, पास्टरलाई।
पास्टरलाई
अब बिचरा नि त्यो प्रचारक पनि अलिकति टेम्पटेसनमा पर्छ क्या, म पास्टर भइनँ भने त मलाई कसैले त सोध्दैन अब यहाँ।
हो हो
फेरि तपाईँले भन्नुभएको जस्तो अलिकति उनीहरूले के बुझेको छ, पास्टर अलिकति माथिल्लो दर्जाको, इभेन्जलिस्ट अलिकति तल।
तल
अब त्यो खदाम नपाउने तल, बरु मलाई त पास्टर हुनै प्रफिट छ नि त भन्ने क्या। यसै कारणले गर्दा पनि अहिले प्रायः मान्छेले के भन्छ नि, पास्टर।
जे नै भनिदियोस् मलाई पास्टरै भन्नुपर्छ तपाईँले। अनि यो प्रकारले पनि एउटा कति हदसम्म अब हामी चर्चेसहरूले पनि एउटा उनीहरूको दान वरदान अनुसार, उनीहरूलाई कलिङ अनुसार हामीले त्यो उनीहरूलाई डेजिग्नेसन दिनु सक्यौँ भने, डेजिग्नेसन अझ
ओहो, डेजिग्नेसन सँगसँगै इज्जत है,
इज्जत।
इज्जत हजुर त्यो ठाउँमा हामीले दिनु सक्यौँ भनेदेखिलाई चाहिँ सायद हाम्रो मान्छेहरू पनि भोलिको दिनमा त्यो कलिङ भएको मान्छेहरू सायद चर्चभित्रै होला, लुकेर बसिरहेको होला क्या त्यो खदाको डरले।
इज्जत
सायद त्यस कि चाहिँ हामीले अगमवक्तालाई एकदमै ज्यादा मान्यता दिन्छ, पास्टर, अरू तिनजना त बिचरा नि छ भने पनि चुपचापै बस्छ, किनभनेदेखिलाई उनीहरूलाई अब त्यो प्रकारको ट्रेन्ड क्या हामीमा आएको पनि म देख्छु, त्यो पनि मलाई लाग्छ एउटा।
त्यति नै हो। ओहो, ठिकै हो।
हजुर
पास्टर तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा पास्टर रतनले भनेको सठिक कुरो हो। यो फाइभ फोल्ड मिनिस्ट्री नै नबुझेको कारणले अब धेरैचोटि चाहिँ टेम्पटेसन भन्ने कुरो के हुन्छ, म पास्टर हुन चाहन्छु, मेरो मण्डली हुनु पऱ्यो, फल्ना फल्ना चर्चको म पास्टर भन्ने कुरो एउटा त्यो पनि हुन्छ, टेम्पटेसन एकदमै आएको हुन्छ है।
ओहो,
त्यो एउटा भयो। अर्को कुरो चाहिँ के पनि भन्दाखेरि त्यो फाइभ फोल्ड मिनिस्ट्री मेरो बुलावट के हो, त्यो बुलावटलाई नबुझ्दाखेरि मान्छेको मिसकन्सेप्ट पनि भएर अब तपाईँले भन्नुभयो इभान्जलिस्ट मजाले प्रचार गर्दै प्रभुमा आत्मा जित्दै गरेको, सायद उसलाई गोठालोपन त्यहाँ नदेख्दाखेरि यिनीहरूलाई कहाँ हाल्ने भनेर आफै पास्टर भएको पनि हुनसक्छ, त्यहाँबाट उसको प्याटर्न चेन्ज भएको पनि हुनसक्छ।
ओहो, त्यो 100% मैले करेक्ट भन्नुभएको, मैले धेरै देखेको छु पास्टर, एकछिन भात खाली काटेको, जसले धेरै प्रभुको राज्यमा ल्याइरहेको थियो, त्यहाँदेखि पछि सम्झ्यो होला त्यो भेडा अब कहाँ राखौँ कहाँ राखौँ, बरु मै पास्टर हुन्छु भनेर बस्यो।
हजुर हजुर, कहाँ राख्ने भन्ने कुरो, मै पास्टर हुन्छु, त्यहाँदेखि अन्डा पार्यो पार्यो पार्यो, पछि ह्याचिङ पनि गर्यो, अब त्यहाँबाट दोहोऱ्याउने कुरो पनि आयो। तर त्यस्तो कुरो पनि हुन्छ, त्यो कुरो हुन्छ।
स्योर स्योर।
कतिचोटि चाहिँ जाँदा जाँदै अब त्यो टाइटलको कुरो, त्यो पदको कुरो अगाडि मण्डलीमा कहीँ सेमिनारतिर गर्दा फल्ना फल्ना पास्टर रेभरेन्ड यस्तो भनेर बोलाइदिँदाखेरि अर्को हुन्छ, ए हामी त केही पनि होइन भन्ने कुरो हुन्छ। कतिचोटि चाहिँ आफ्नो बुलाउटलाई नै नबुझिदिँदाखेरि चाहिँ मान्छे कतिवटा कुरो त बिहाइन्ड the कर्टनमा पनि मान्छेले काम गर्नु मन पराउँदैन है।
ओहो
स्याबास पास्टरलाई नै गइरहेको हुन्छ, अल इन अल अब यत्रो भरिभराउ चर्चको पास्टर हुनसक्छ, त्यहाँनिर यस्तो व्यक्ति पनि होला जसले चाहिँ दिनहुँ गएर ट्र्याक्स बाँड्ने, प्रार्थना गर्ने, प्रचार गर्ने, आत्मा ल्याउने। तर अब मैले यति आत्मा ल्याएँ भनेर त त्यो त देखाउने कुरो पनि आएन।
ओहो,
तर त्यो कुरो पनि नबुझ्दा तितोपनले गर्दाखेरि पनि धेरैचोटि चाहिँ के हुन्छ, म लिडरसिपमा नै आउनुपर्ने रहेछ, म चाहिँ टाइटलमा नै आउनुपर्ने रहेछ, मेरो चाहिँ यस्तो हुनु, मेरो आइडेन्टिटी चाहिँ चेन्ज भन्ने कुरो, आइडेन्टिटी चेन्ज गरेको पनि हुनसक्छ। यो कुरो पनि त्यहाँदेखि चाहिँ फुटायो, त्यहाँदेखि चाहिँ पास्टरको सबमिसिभमा बस्ने कुरा आएन, मैले यति आत्मा जित्ने कुरा आयो, मैले यति ल्याएँ, यो गरेँ, तिमी भन्दा म जान्ने, यो गर्ने भन्ने कुरा आउँछ।
त्यहाँदेखि चाहिँ फुट आयो।
त्यहाँबाट बिचरा पास्टरसँग के हुन्छ, फुटाउँदाखेरि चाहिँ मण्डली नै त्यहाँबाट विभाजन भएर गएको हुन्छ। त्यसमा राइट चाहिँ इगो प्रब्लमहरू त्यो भित्रबाटको कुरो चाहिँ नगरेर आफ्नो बुलावट हुनसक्छ। मलाई प्रार्थनामा मात्रै प्रभुले बोलाएको छ भने I should be in prayer. मलाई पास्टर्सले देखोस् या नदेखोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रार्थना गर्ने प्रेयर वारियर भनेर देखोस् या नदेखोस्, मैले कहिले प्रार्थना गर्छु त्यो देखोस् नदेखोस्, तर प्रभुले मलाई प्रार्थना गर्नु बोलाउनु भएको छ भने त्यो म प्रार्थनामै बस्नु पर्यो। यदि हजुर
त्यसको मतलब तपाईँले भन्नुभयो आफ्नो बुलाहट, कलिङ, गिफ्टिङ जे छ त्यसमै विश्वासयोग्य इमान्दार भएर चाहिँ बस्नु पर्यो।
हजुर बस्नु पर्यो नि। यो चाहिँ तपाईँले डक्टरको कुरो पनि होइन, हाम्रो यहाँनिर इडेन हस्पिटलको नमुना ल्याउँ, त्यहाँनिर गाइनोलोजिस्टले इएनटीले हार्टको ट्रिटमेन्ट गर्दा कस्तो हुन्छ? अब हो डक्टर हो, उसले प्रेसर नाप्नु सक्छ, यो नाप्नु सक्छ, तर उसले एकदमै हार्टको उसले ट्रिटमेन्ट गर्दैछ भने त अभियसली त्यो त सक्सेस त हुन्छ जस्तो त मलाई लागेन। तर म इएनटी हो भने मेरोमा पेसेन्ट आओस् कि नआओस्, मलाई कान नाक यो देखाउने कुरो आओस् कि नआओस्, मेरो दोकान चलोस् कि नचलोस्, I should be इएनटीमा। तर मैले जम्प गरेर हार्टकोमा चाहिँ पुरै आउँदो रहेछ, म भोलिदेखि चाहिँ हार्टको पेसेन्ट पनि हेर्छु भन्नु चाहिँ हुँदैन।
ओके,
जहाँ बस्नुपर्छ तिनीहरू चाहिँ हामी बसेको चाहिँ राम्रो हो।
मैले यो किन सोधेको भन्दा किन अहिले हामीले देखिरहेका छौँ यस्तो कुरोहरूले मण्डलीमा फुट ल्याइरहेको छ।
हजुर
अनि विशेष फुट ल्याएको म यसो म सुन्छु, इभान्जलिस्टिक कलिङ भएकोहरूले प्राय फुट ल्याउँछ क्या मण्डलीमा, कारण यो कतिवटा टेम्पटेसन्सहरू होला,
हजुर।
टेम्पटेसन छ।
कतिवटा यो कुरोहरूले गर्दा पनि भएको होला।
अन्त यसमा यो पनि जान्छ तपाईँको, यो सँगसँगै यसमा पनि जान्छ, उसँग चाहिँ रिलेसनसिप भएको हुन्छ, किनभने उसले त त्यसै आत्मा मात्रै ल्याएको हुँदैन, चर्चसम्म लाने ब्याप्टिजमसम्म उसले दोहोऱ्याएकोले गर्दा एकदमै हेमखेम राम्रो भएको हुन्छ त्यो व्यक्तिसँग।
समय धेरै। हजुर,
हुनसक्छ पास्टरसँग त चिनाइदिने मात्रै, जयमसी पास्टर भयो मात्रै होला, तर उसकोसँग त बसाइ उठाइसक्यो हुँदाखेरि पछि उसले अलिकति गल्ती केही गरिदिँदाखेरि, मण्डली छोडिदिँदाखेरि उसँग नै के गएको हुन्छ, आधा सरो मण्डली नै पछ्याएर गएको हुन्छ। किनभने हजुर
किनभने यो राम्रो लाग्यो मलाई पास्टर बोली भन्नुभएको है, एउटा नराम्रो भनेको होइन, तर इभान्जलिस्टले एउटा दुधी बालक जन्माउने कामहरूमा धाईको काम गरिरहेको हुन्छ भनौँ
हो,
गरेको हुन्छ,
होइन, दुध खुवाउने, पियाउने, हुर्काउने, र त्योसँग त्यो इभान्जलिस्टसँग, इभान्जलिस्टिक एउटा प्रचारकसँग चाहिँ एउटा इमोसनल एट्याचमेन्ट भएको हुन्छ
सबै पक्कै
भएको हुन्छ,
पास्टरभन्दा बेसी। त्यसले गर्दा जहिले पनि फुट हुन्छ इभान्जलिस्टिक कलिङ भएकोले उसले ल्याएकोसँग गइरहेको
सँगै गएको नै हुन्छ।
गइरहेको
यो हामी देख्छौँ। समय धेरै गएको छ पास्टर बाउ, लास्ट एउटा प्रश्न गरौँ कि भनेर सोच्दैछु। त्यो चाहिँ के हो भने यो चाहिँ अब सोध्नु पनि मन नपर्ने क्वेसन हो, सोध्ने पनि मन नपर्ने क्वेसन हो। अब फुट नहोस् भन्छौँ हामी,
यस, हो, फुट नहोस्।
100% फुट कुनै पनि मण्डली नहोस्, तर भइरहेको छ। अब प्रश्न आउँछ, अघि तपाईँहरूको जति पनि अहिले कुराको मैले कन्क्लुजनमा म यहाँ लेखेर राखिरहेको थिएँ, त्यो चाहिँ के हो भने परमेश्वरको वचनले भन्छ रिबेलियन is sin, विद्रोह त पाप भनेको छ नि त।
पाप।
विद्रोह त्यो त टुनामना बोक्सी विद्याको पापसँग तुलना गरेको छ।
हजुर
तपाईँ पुरानो नियममा गयो भने विचक्राफ्टसँग, rebellion is a sin of witchcraft छ त्यहाँ होइन।
यस।
सो अब डिभिजन ल्याउनु एउटा यो विद्रोहको भावना आउनु पऱ्यो नि त। विद्रोहको भावना नआइन्जेल म तपाईँको चर्चलाई फुटाउनै सक्दिनँ नि। म तपाईँको अधीनको मान्छे हो भने म जबसम्म ममा विद्रोहको भावनै आउँदैन भने त म कसरी फुट ल्याउनु होइन र पास्टर बाबु, मनै दुख्यो भने पनि।
हजुर
त्यसले गर्दा अब यो अप्ठ्यारो छ क्वेसन, कुनै पनि मण्डली फुट नहोस्, तर यदि भइहाल्यो अरे कुनै मण्डली फुट भयो अरे, कुन चाहिँ ग्राउन्डमा चाहिँ you think तपाईँले लास्टमा तपाईँले मिलाउने चेष्टा गरे अरे, मिलाउने चेष्टा गरेर मिल्नै मान्दैन, अब के गर्नु हो?
हजुर
र पनि कुन चाहिँ ग्राउन्डमा चाहिँ सायद ठिकै छ भन्नु सकिन्छ होला? यो साह्रो प्रश्न छ, कारण फुट परमेश्वरले मन पराउनुहुन्न, विद्रोह झन् ट्याक्कै मन पराउनुहुन्न। शैतानले माथि विद्रोह गरेको, तल आएर पनि त्यसले विद्रोह सिकाइरहेको छ, मण्डलीमा पनि अहिले विद्रोह हाल्न खोज्छ। तरै पनि हामीले आगोलाई निभाउनु खोज्दा खोज्दा पनि कोही बेला मण्डली फुट भइहाल्छ। यदि फुटै हुनु हो भने अब हेर्नुहोस् है, फाइनेन्सियल कुरामा अघि उहाँले सुरुमा भन्नुभयो पैसाको रुपियाँको कुरामा यो त प्रभुको अगाडि पनि ग्रहणयोग्य भएन नि।
हजुर।
पैसा संसारको एउटा पैसाको लागि फुट नहुनु पर्ने हो है। लिडरसिप इस्यु त इगो प्रब्लम आयो, त्यसले नहुनु पर्ने हो। त्यसले गर्दा सायद कोही बेला फुट भइहाल्यो अरे, कुन चाहिँ ग्राउन्डमा चाहिँ सायद अब भइहालेछ भनेर अब ग्रहण गर्नु अप्ठ्यारो छ यो प्रश्न पर्छ हो, किन हामीले फुट गर्नेहरूलाई सेबास भनेको चाहिँ होइन,
अब
होइन।
होइन होइन, अब मलाई चाहिँ के लाग्छ पर्सनली भन्दाखेरि चाहिँ जब फुड हुँदैछ भन्ने कुरो एसिडिटी चाल पाइहाल्यो भने चाहिँ, लक्षण चाल पाइहाल्यो भने चाहिँ ट्रिटमेन्ट गरिहाल्नुपर्छ। अनि त्यो एसिडिटीमै हामीले ट्रिटमेन्ट गरेनौँ भने अल्सर फर्म हुन्छ। अल्सरलाई पनि हामीले राम्रोसितले ट्रिटमेन्ट गरेनौँ भने क्यान्सर फर्म हुन्छ। क्यान्सर पनि हामीले यति बेला चाल पाउँछ कि फोर्थ स्टेज, थर्ड स्टेज चाल पाउँछ, जहाँ केमोले पनि काम गर्दैन, जहाँनिर रेडिएसनले पनि काम गर्ने नपुगिसकेपछि चाहिँ अब त्यो त एकदमै साह्रो हुन्छ। जब मण्डलीभित्र सम्हाल्नु नसक्ने हुन्छ अनि त्यसमा चाहिँ केही पनि लागेन।
माने सम्हाल्नै नसक्नु,
तर जब एसिडिटी हुँदै यस्तो सम्भावना छ भने चाहिँ यदि पास्टर नम्र हुनु सक्नुपर्छ भन्यो भने नम्र भयो, ऊ पनि झर्नु सक्नु पऱ्यो। आफू झर्दाखेरि राम्रो हुन्छ भने मिलाइदियो, आफ्नो गल्ती छ भने क्षमा माग्ने कुरो आयो, एग्रिमेन्टमा आउने कुरो आयो, त्यो कुरो गर्यो, तर बढ्नु चाहिँ दिनु भएन।
मानिलियो, हजुर,
अब त्यो सबै कुरो भएर पनि अब एकदमै रिबिलियन, एकदमै भावना अर्कै छ, बस्दै बस्दिनँ यो त्यो भन्नु सक्छ भने म चाहिँ कस्तो लाग्छ भने अब पिलातसले हस्सै ज्यादा हुँदाखेरि चाहिँ हात धोए नि, अनि अब नचाहँदा नचाहँदै नै हुँदै हुँदैन भने त अब पिलातसले जस्तो हात धोएर आफूले चित्त बुझाएको नै राम्रो लाग्यो।
हात धोयो। ओके पास्टर तपाईँ के भन्नुहुन्छ?
त्यो कुरो चाहिँ
हार्ट कम्स टु हार्ट भनौँ न, अब यो चाहिँ अब है कोही बेला यस्तै आउँछ नि समस्या, अनि
हजुर हजुर।
भएको पनि छ,
अब
यस्तो हेर्नेहरूको कतिजनाकोमा भइरहेको होला।
यस्तै कुरा हेर्दै गर्दा गर्दा हामीले के नै भन्नु पर्यो भन्दाखेरि नि, एकपट्टि त परमेश्वरको वचन छ भने अब हामी विश्वासीमा एकपट्टि अनुग्रह भन्छौँ धेरैचोटि है। अब त्यो पनि परमेश्वरकै सेवामा छ, एटलिस्ट ऊ अन्य जाति भएन, फर्केर ब्याकस्लाइड भएन,
भएन भएन,
भएन,
राम्रै गर्दैछौ भने लु ठिकै छ, परमेश्वरको अनुग्रहमा गर। अब पास्टरले त्यति भन्नु करै लाग्छ क्या, अब एटलिस्ट परमेश्वरको कुरोदेखि ऊ नहटोस् भन्ने अब हामीलाई एउटा त्यो शब्दले नै हामी क्या चित्त बुझाउनुपर्छ भनौँ न, त्यो ठाउँमा आउँदा नि अब त्यहाँ उपाय छैन।
त्यसको मतलब हामीले प्रोग्रामको सुरुमा भनेको जस्तै मन दुखेर पनि कटकटेर पनि हाम्रो उहिले नै म सानो हुँदा मेरो बाजे र बोजूले नेपाल रेडियो लाउनुहुन्थ्यो क्या।
हजुर,
अनि नेपाल रेडियोमा सधैँ आफ्टरनुन त्यो गीत सुन्दै म सुत्थेँ। म स्कुलमा सानो भएर आउँदा, सानो हुँदा त्यो गीत यसो भन्थ्यो, मुटुमाथि ढुङ्गा राखी हाँस्नै परिहाल्छ।
ढुङ्गा राखी
धेरैपल्ट पास्टरको अवस्था यस्तै भइरहेको हुन्छ कि कसो हो?
हजुर,
एकदमै हो। तर अझ उहाँले भनेको जस्तै प्रकारले लास्टमा चाहिँ एकदमै त्यो त्यस्तो स्थिति आए तापनि तर is a good heart. अहिले यसमा त हार्ट पनि छ, कठोर पनि छ, हार्टक पनि हो, यो एउटा हृदयको कुरो पनि हो।
ओहो,
अनि त्यो पास्टरले चाहिँ यदि ती विद्रोह गरेर जानेहरूलाई एउटा ब्लेस गरेर
ओके।
आशिष दिएर प्रार्थना गरेर पठाइदिन्छ भने चाहिँ त्यो चाहिँ झन् बेस्ट भएर जान्छ। हो, विद्रोह हुँदैछ, छुट्टिँदैछ, मन परेको छैन र पनि बस्नै मानेन भने पनि प्रार्थना गरेर एउटा आशिष बोलिदिएर पठाइदियो भने चाहिँ सायद ऊ गएर कतै बसाइ सरे तापनि उसको गुणभित्र, उसको सेवकाईभित्र एउटा आशिष हुन्छ।
अब बस्नै मानेन भने? हजुर,
यो कुरो चाहिँ त्यो चाहिँ ब्लेसिङ हो एउटा चाहिँ।
आमेन।
यहाँ पास्टर बाउले भन्दै गर्दा म अन्तमा पास्टर बाउ एउटा मेरो आशिष अब यहीँ तपाईँहरूकै परिवारसँग जोडिएको आशिषलाई म बाँड्न चाहँदैछु।
हजुर,
त्यो कस्तो भनेदेखिलाई म मेरो मेन्टोरिङ गर्ने उहाँकै बाबा हुनुहुन्छ, हाम्रो रेभरेन्ड बसन्त घिसिङ सर।
ए ओके,
उहाँले नै हामीलाई एभ्री फ्राइडे मेन्टोरिङ गरेर उहाँले हुर्काउनु भयो। त्यो स्थितिमा आउँदा अझ हरेकलाई म के भन्छु भन्दाखेरि बडी अफ क्राइस्टलाई चाहिँ तपाईँले मैले इन्डिपेन्डेन्ट नगरेर इन्टरडिपेन्डेन्ट गऱ्यो भने चाहिँ मेरो एउटा उदाहरण मैले दिन चाहेको। म उहाँकै मेन्टोरिङमा हुर्केँ, सेन्ट एन्ड्रु चर्चमा हुँदाखेरि हामीले प्रेजेन्ट वर्सिप मैले गरिदिन्थेँ होइन, त्यहाँनिर हामी गर्थ्यौँ, हाम्रो विकास दाजुहरू पनि हुनुहुन्थ्यो।
ओहो,
तर त्यति बेला पछिबाट प्रभुले जब बोलावट दिएपछि मैले नै आएर ठिक्कै बसन्त सरलाई नै यही कोठामा म जहाँनिर अहिले यहाँ उहाँले हामीलाई राखेको छ, हजुर, यही ठाउँमा आएर मैले भने सर मेरो कलिङ चाहिँ यस्तो यस्तो रहेछ, अनि अँ बेटा थाहा थियो मलाई, पहिला डेरेल बकले पनि गरेको भनेर उहाँले मलाई प्रेयर गरेर म चर्चमा सुरु गरेँ।
यो कुरामा थाहा थिएन, अहिले उहाँले भनिरहनु भएको छ है।
भन्नुको मतलब हामीलाई प्रभुले दर्शन त्यो भित्र पनि दिएला, तर मैले भनेको चाहिँ इन्डिपेन्डेन्ट नभएर इन्टरडिपेन्डेन्ट भएर, ताकि उहाँले पनि मेरो लागि प्रार्थना गरेर म पनि उहाँको लागि प्रार्थना गरेर ताकि हामी एकअर्कामा सम्पर्क सबै कुरो राम्रो हुन सक्छन् भन्ने चाहिँ मैले कसैलाई यो दर्शन देख्यो भने पनि एउटा विद्रोहको भावनाले होइन, तर म परमेश्वरको राज्यको वृद्धि गर्न गइराखेको छु भनेर एउटा सबमिसिभ भएर गयो भनेदेखिलाई सायद अगुवाहरूले पनि उसलाई नराम्रो नजरले हेर्दैन क्या, उसलाई छोडिदिन्छ राम्रै प्रकारले नै।
आमेन, आमेन, आमेन।
यो चर्चेसहरूले पनि सिक्नु जरुरी छ भने आज यो कोठाभित्र बस्दा मलाई त्यो समय याद आयो र हजुरलाई एकदमै
Thank you so much. पास्टर यहाँ के थप्न आँट्नु भएको छ?
यति यति ब्युटिफुल कुरो पास्टर रोदनले गर्नुभयो, यसमा म एकदमै सहमति छु। धेरैचोटि चाहिँ झगडा नै पर्नुपर्छ भन्ने कुरो होइन। यदि मलाई भिजन दिइरहनु भएको छ कि मलाई कुनै ठाउँमा परमेश्वरले बोलाइरहनु भएको छ भने चाहिँ should be clear. एउटा प्रभुको सेवक भएको नातामा चाहिँ उसले के हुनु पर्यो भन्दाखेरि आफ्नो पास्टरसँग भयो, अगुवाजनहरूसँग राखेर मलाई परमेश्वरले यो भिजन दिनुहुँदैछ भनेपछि त्यो चाहिँ बेटर हो।
आमेन।
तर त्यहाँबाट निस्किनुको लागि चाहिँ कुनै कुरोलाई उल्झाउनु भएर चाहिँ झगडा गरेर तितो बनाएर चाहिँ जानु भएन, किनभने यो कुरो सर्छ।
यस।
किनभने उसले मलाई अघि नै भने कसरी चाहिँ चोट लाग्छ भन्दाखेरि जब एउटा सबमिसिभमा आउनु नसक्दाखेरि नै चोट लाग्छ, अनि त्यो चोटबाट नै ऊ गएको छ भने उसलाई पनि चोट दिने चाहिँ भविष्यमा निस्केको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि क्लियर गरेर मैले भने कि आशिष लिएर, एउटा ब्लेसिङ लिएर, एउटा आफ्नो धर्मगुरुलाई ब्लेसिङ लिएर चाहिँ गएको छ भने चाहिँ एउटा आशिष भएर चाहिँ जान्छ।
त्यसको मतलब अहिले हामीलाई कन्क्लुजनमा यो टकलाई ल्याउनु हो भने यदि आफ्नो दर्शनै छ भने पनि या प्रभुले नै दिनुभएको हो भने पनि आफूभन्दा माथिकोलाई बाँड्यो,
भने पनि भएको छ भने पनि बाँड्यो
यस
आफूभन्दा माथि थुप्रै छ भने उहाँहरूलाई बाँड्यो, आशिष लियो अनि उहाँको पर्मिसन आशिष लिएर गएको चाहिँ
बाँड्यो यो चाहिँ
असल
असल बेस्ट हो।
बेस्ट हो। त्यो चाहिँ
अनि अहिले उहाँले भनिरहनु भएको थियो त्यो जानु छ भने बरुभन्दा फ्रेङ्क भएर राम्रो लागेको, कुनै कुटनीति षड्यन्त्र तितोपन झै झगडा नगरिकन है।
गएको चाहिँ नगरिकन चाहिँ
र तपाईँले यो सुनिरहनु भएको छ आज यहाँ धेरै वर्षको अनुभवहरूबाट परमेश्वरका दासहरू तपाईँसँग बोलिरहनु भएको छ।
एकदमै
यसलाई लम्बा बनाउनु भने लामो बनाउनु भने धेरै अझै छ। त यो छोटो 1 घन्टाभित्रको यो वार्तालापमा म विश्वास गर्छु तपाईँहरूले धेरै अर्ती पनि पाउनुभएको छ, सुझाव पाउनुभएको छ, अगुवाहरू पनि हुनुहुन्छ होला, साथै विभिन्न मण्डलीकाहरू पनि हुनुहुन्छ। तर म यो आजको सेसनलाई यो भनेर म अन्त्याउन चाहन्छु, लभ your leaders. तपाईँको लिडर्सहरूलाई तपाईँले प्रेम गर्नुहोस्, इज्जत गर्नुहोस्, उहाँको वास्ता गर्नुहोस्।
आमेन।
कोही बेला को मान्छे हो, उहाँको एउटा कुरोसँग मेरो कुरा नमिल्ला, तर त्यसलाई पनि हामीले बातचित गरेर चियाको माथि, अहिले हामी चिया खाँदै बातचित गरेको छ, हामी चर्चा गरेर मिलाउन सक्छौँ।
राइट, सक्छौँ,
बट नेभर रिबेल, कहिले पनि विद्रोहको भावना नराख्नुहोस्, तितोपन नराख्नुहोस्। उहाँले भनिरहनु भएको थियो, तितो भएर निक्लेको छ भने त्यो तितो जराले तितै नै फल फलाउँछ।
फलाउँछ।
त्यसले गर्दा कुटनीति गर्ने होइन, षड्यन्त्र, ब्याकबाइट, निन्दा, ग्रुपिजम यस्तो नगर्ने, तर हरेक कुरो प्रभुको अधीनमा ल्याउने। अनि प्रभुको अधीनमा ल्याउनु भनेको मतलब चाहिँ प्रभुको अधीनमा, प्रभुले राख्नुभएको अथोरिटीको अधीनमा पनि ल्याउन सक्नुपर्छ। र यो फ्रेङ्क टकले चाहिँ तपाईँ र हाम्रो मण्डलीमा धेरै सुधार ल्याउँछ।
आमेन।
पास्टर बुवाहरूलाई तपाईँहरू सबैजनाको तर्फबाट हाम्रो दुवैजना पास्टर बुवालाई धन्यवाद हामी भन्न चाहन्छौँ। हामी हेर्नेको तर्फबाट पनि पास्टर रोदन अनि पास्टर सनीलाई, अनि हामी
Thank you. धन्यवाद सर।
Thank you.
तिनैजनाको तर्फबाट तपाईँहरूलाई पनि हामी सुनिदिनु भएकोमा धन्यवाद।
धन्यवाद।
विश्वास गर्छौँ यो टकले तपाईँ र तपाईँको मण्डली र परिवारमा केही फाइदा आएको छ। God bless you. सबैलाई एकचोटि जय मसीह।
जय मसीह।
जय मसीह।